शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले नेपालमा पहिलोपटक मस्तिष्क मृत्युबाट भएका व्यक्तिबाट लिएको मृगौला र कलेजो सफलतापूर्वक प्रत्यारोपण गरेको छ। शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले नेपालमा पहिलोपटक मस्तिष्क मृत्यु भएका व्यक्तिबाट लिएको मृगौला र कलेजो सफलतापूर्वक प्रत्यारोपण गरेको छ। केन्द्रले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठले मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला र कलेजो सफलतापूर्वक प्रत्यारोपण गरिएको जानकारी दिनुभयो। ज्येष्ठ 1 गते मस्तिष्क मृत्यु भएका 18 वर्षीय पुरुषबाट प्राप्त 2 मृगौला र एउटा कलेजो प्राप्त भएपछि काठमाडौँ मेडिकल कलेजले झिकेको अङ्गमध्ये एउटा मृगौला र कलेजो एकजनालाई, अर्को मृगौला एकजनालाई सफलतापूर्वक प्रत्यारोपण गरिएको उहाँले जानकारी दिनुभयो। केन्द्रका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले विश्वमा दुर्लभ मानिएको यस्तो प्रत्यारोपण नेपालका लागि पहिलो सफलता भएको बताउँदै भन्नुभयो, मस्तिष्क मृत्यु भएका व्यक्तिबाट लिएको 3 अङ्गमध्ये एकजना बिरामीलाई मृगौला र कलेजो प्रत्यारोपण गरिएको छ। अर्को 42 वर्षीय एक महिलामा मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेका छौँ। उहाँले स्वास्थ्य अवस्था सुधारोन्मुख छ, अब केही दिनमा उपचार सकेर घर फर्किनुहुन्छ। मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपाली टोलीबाटै सफल हुनाले चिकित्सा क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले बताउनुभयो। नेपालमा सडक दुर्घटनाबाट प्रत्येक दिन 4 देखि 6 जनाको मृत्यु हुने गरेको भन्दै काठमाडौँ उपत्यकामा मात्र वार्षिक करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने गरिएकोमा उनीहरूको अङ्ग झिकेर प्रत्यारोपण गर्न सके नेपाल अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्ने अस्पतालले जनाएको छ। एकजना मस्तिष्क मृत्यु भएका व्यक्तिबाट 2 मृगौला, 2 फोक्सो, 1 कलेजो, 1 मुटु, 1 प्याङ्क्रियाज गरी सानो आन्द्रा गरी 8 जनामा अङ्ग प्रत्यारोपण गरेर जीवन दिन सकिन्छ। केन्द्रले हालसम्म 3 वर्षको बालकदेखि 68 वर्षसम्मका व्यक्तिसम्म गरी 34 जनाको कलेजो प्रत्यारोपण गरिसकेको छ। केन्द्रमा रु 15 देखि 20 लाखमा कलेजो प्रत्यारोपण हुँदै आएको जनाइएको छ।